50 रुपियाँ जाने एउटा ल्याउनु न।
हजुर?
50 रुपियाँ जाने।
म त तिम्रो भए सानो तिमी हुनु मेरो।
ल, हाम्रो चाहिँ खाजाको व्यवस्था यस्तो हो।
Hello guys, this is our morning meal.
ल, हामी चाहिँ अब यात्रामा निस्किसकेका छौँ। खासमा हिजै आएको घरबाट चाहिँ जानुपर्ने हामी पाँच पोखरी। यहाँ आएर बसियो हिजो बेलुका। हिजोको रमझम चाहिँ यस्तो थियो होइन। को? दिपक दिपा? के त? रुन मात्रै छ होइन। यहाँ तास बन्दैछ, यता मधुर सङ्गीत, फेरि बाँसुरीको सुरिलो धुन। ल है त गाइस, सुनौ।
सालको पातको दुनो, तिरतिरे धारो, सालको पातको दुनो, पानी पिउन लाग्दा तिमी साथमा हुनु। यति मात्र चाहना छ जीवनमा मेरो, तिमी मात्र बन्नु सानो मेरो सेरोफेरो, तिमी मेरो परी शिरमा बादलको घेरो। म त तिम्रो भए सानो तिमी हुनु मेरो, म त तिम्रो भए सानो तिमी हुनु मेरो, म त तिम्रो भए सानो तिमी हुनु मेरो, म त तिम्रो भए सानो तिमी हुनु मेरो। तिरतिरे धारो। तिमी बन्नु आँखा मेरो, म बन्नु गाजलु। तिमी बन्नु आँखा मेरो, म बन्नु गाजलु। बाँसुरीको धुन तिमी, म बन्नु मादलु। तर्किएर नजाऊ तिमी रिसाए झैँ गरेर, पछि पछि आउँछु म त मनमा माया भरेर। मिल्नु पर्छ माया गर्नु हुन्न मेरो तेरो। म त तिम्रो भए सानो तिमी हुनु मेरो, म त तिम्रो भए सानो तिमी हुनु मेरो, म त तिम्रो भए सानो तिमी हुनु मेरो, म त तिम्रो भए सानो तिमी हुनु मेरो। तिरतिरे धारो। देऊ न साथ यो जुनीभरि, हराउन मन छ अँगालोभरि, चैतको घाम र साउने झरी, पुसको जाडो नि सजिलै गरी, चैतको घाम र साउने झरी, पुसको जाडो नि सजिलै गरी, बिताउन मन छ नि यसै गरी, बिताउन मन छ नि यसै गरी, बिताउन मन छ जुनी यसै गरी।
र अहिले चाहिँ यहाँ निस्किँदैछौँ। बाइक पनि त्यहाँ राखिएको छ। अहिले कति बज्यो? बाइकहरू चाहिँ यहाँनिर छ ल।
शीत पनि परेको।
शीतै परेको छैन। यहाँ हुस्सु नलाग्ने रहेछ नि त। हुस्सु लाग्ने भए चाहिँ पर्थ्यो। ल, अब बाइक स्टार्ट गरिन्छ, चलिन्छ। यहाँनिर अब एउटा पोखरी भेट्यो, रैथाने महादेव कैलाश भन्ने रहेछ। यहाँनिर अब एकछिन बसियो है त हामी। यहाँको के छ सराउन्डिङ अवस्था, त्यो हेर्नलाई चाहिँ यहाँ बसियो। यहाँनिर यस्तो छ कि राम पार्वती श्रेष्ठबाट चाहिँ यो भएको होला जस्तो लाग्यो सायद। यस्तो रहेछ यहाँनिर।
रैथाने महादेव कैलाश की जय, हार्दिक स्वागत गर्दछौँ भनेर रहेछ। यहाँबाट चाहिँ सर्ट यसरी चाहिँ नसकियो हामी। यता साइडमा यस्तो छ।
सर्पहरूको हेर्न त्यहाँ डिटेलिङ हेर, सर्प, रुद्राक्षहरू, कण्ठीमाला, चिलिम होइन उताको। This is a fiber statue
Yes.
and it's made in front of me, and the artist is the Chandan Paul, one of my favorite artists, sculptor artist. The detailing is the best part of this statue.
Yeah.
And I love that. Love this very much. कैसा लगा मेरा मजाक?
Okay, thank you so much. ल यहाँको सराउन्डिङ यस्तो छ है त।
There's the one Kali's farm. If you want, we can go there and eat Kali's meat and Dhido as well.
A Local ढिँडो, Do you know ढिँडो?
Yes. Hello. तेरा बाउ ढिँडो? तेरा बाउको हलो भनेपछि
ल यतातिरको हेरौँ, यस्तो छ यहाँको के यसको बारेमा के रहेछ भनेर। ल यो चाहिँ सती प्रथाको उन्मूलन गरेको भनेर यस्तो रहेछ यहाँनिर। यस्तो छ है। सती प्रथा भनेको चाहिँ अब बुढा मरेपछि, मतलब श्रीमान मरेपछि श्रीमती पनि श्रीमानसँगै जल्नुपर्ने त्यस्तो प्रथा थियो। त्यो प्रथाको अन्त्य को प्रतीकको रूपमा यो चाहिँ बनाइएको रहेछ। यस्तो रहेछ ल गाइस यहाँनिर है त वास्तविकता। अब यहाँको स्थानीयवासीसँग झन् गर्नु पाए भए झन् अझ यहाँको बारेमा अझ विस्तृत जानकारी प्राप्त गर्न सकिन्थ्यो। अहिलेलाई यति नै गरौँ है त। अब हामी उतै जाने क्रममै छौँ अझ। यो बिचमा एकछिन यहाँनिरको मनमोहक दृश्यले लोभ्याएको भएर हामी एकछिन यहाँनिर अल्मलियो है त।
50 रुपियाँ जाने एउटा ल्याउनु न। हजुर, 50 रुपियाँ।
यहाँनिर चाहिँ नि ल
फाइनली गाइज, बाटोमा खानालाई 20वटा चाउचाउ, त्यसपछि एक प्याकेट फुरन्दाना, 1 किलो चिउरा, त्यो चाहिँ बाटोमा भोक लाग्ला भनेर हामीले यसरी व्यवस्था गरिसकेको छौँ। लगभग अब हामी 15 मिनट जस्तोमा चाहिँ हामी सिम्टी पुग्छौँ। र त्यो हिसाबले हाम्रो आज अब सकेसम्म चाहिँ अब खुट्टाले साथ दियो।
त्यसपछि
एकजना हाम्रो खुट्टामा घाउ भएको भाइ पनि हुनुहुन्छ, अब उहाँको खुट्टाले साथ दियो भने चाहिँ हामी माथि नै पुग्ने भन्नेमा छ। फेरि मेरो ज्यान अनुसारले के पुग्ला यो भने जस्तो लाग्ला होइन, त्यस्तो चाहिँ होइन, म अलिक ठिकै हिँड्छु होइन। माथि पुग्ने प्लान चाहिँ हो, तर पुगेन भने बाटोमा बस्दा पनि केही फरक पर्दैन, हामी फेरि ठाउँमा चाहिँ हुनु पर्यो।
त्यो हिसाबले चल्दैछौँ है त। ल ल हामीले यति चाहिँ नि व्यवस्था गऱ्यौँ बाटोमा यसो खाजाको लागि, यो स्न्याक्सको लागि। ल है त गाइस, हामी यो कुन ठाउँ, यो ठाउँको नाम के हो? गुन्सा अरे, गुन्सा रहेछ यो ठाउँको नाम। गुन्सामा आइपुग्यो। कति बज्यो अहिले भन्दाखेरि ठ्याक्क 7 बज्नै लागेको छ, ल 10 मिनट बाँकी छ, 10 मिनट बाँकी हुन्छ।
हाम्रो यहाँको स्थानीय भाइ हो, उसले कर गरे भएर आएको।
गुन्सामा आइपुग्यो। अब त्यही 20 मिनट जतिमा चाहिँ हामी बाइक राख्ने ठाउँमा पुग्छौँ। बाइक राखेर त्यसपछि हिँड्नुपर्ने हुन्छ है त। हामी त्यहाँबाट हिँडेर अनि त्यसपछि हाइकिङ सुरु। अब सकेसम्म आजै पुग्ने भन्ने प्लानिङ छ, हेरौँ के हुन्छ। यहाँको चाहिँ यस्तो छ है व्यवस्था। ल गाइस, हामी चाहिँ यहाँ ठ्याक्क यो टुप्पी डाँडा भन्दो रहेछ, के रहेछ भने 5 पोखरी 3 सिन्धुपाल्चोक रहेछ यहाँको ठेगाना चाहिँ। टुप्पी डाँडा भनेर परिचित रहेछ। यहाँनिरसम्म आउँदो रहेछ बसहरू चाहिँ। बाटो चाहिँ यहाँ छ छन चाहिँ, यो चाहिँ अब बस चाहिँ नजाने होला, उतासम्मै छ। टुप्पी डाँडामा राम्रो खाना खाजा र सफा वातावरणमा बासको लागि काले दाईलाई सम्झाउनु होला भनेर रहेछ है त। ल यहाँतिर के यस्तो छ अवस्था। बाइक यहाँ राखेको छु। यहाँनिर एकछिन अब खाजा खाएर अनि त्यसपछि माथि जाने भन्ने कुरो भयो। अलिकति माथिसम्म जान्छ अरे बाइक चाहिँ, अब बाइक अलि माथिसम्म जान्छ, त्यसपछि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है त। ल हाम्रो चाहिँ खाजाको व्यवस्था यस्तो हो।
Hello guys, this is our morning meal, our breakfast, and we are not having a tea because I'm ignoring sugar this time, and we are having chana and egg, little bit onion.
ब्रेकफास्टमा चाहिँ यस्तो। Yes, Yeah
That's it.
Thank you.
कैसा लगा मेरा मजाक?
क्लिक गरेर यताबाट।
त्यो टुप्पोलाई चाहिँ के भन्छ?
ल खाजा खाइसक्यौँ, अब यहाँबाट निस्क्यौँ हामी। अब 15 मिनट भनौँ न, म्याक्सिमम् 15 मिनट बाइकमा, त्यसपछि बुटुङटुङ।
Guys, have a look. Man-made waterfall.
Man made, it's not man made, it's natural.
It's man-made, not natural.
Who made this?
The villager made.
Oh,
For the beauty of this village, the villager made this waterfall, and but look like natural, but it's not natural.
but it looks natural.
It's man-made waterfall.
It's okay. I got that.
And this is not enough water falling there. And this is, I think, close.
Close
Water is not coming enough.
enough. Oh yeah.
उतापट्टि हेर्नु।
Okay.
And literally my English is now in ICU.
I see. Soon going to be in coma.
This in coma.
It's my last English.
त्यो अर्थमन्त्री कस्तो लाग्यो तँलाई?
Okay, ल हामी अब यहाँबाट हिँड्दैछौँ है त।
अर्थमन्त्रीको इङ्ग्लिस सुन्यौ एकचोटि?
ल गाइस, भिडियोमा साथै रहनु होला है।
This in
यहाँ आइपुग्यो हामी। ल चारैतिरको नजारा यस्तो छ है।
सर हिउँ परेको रहेछ नि यार।
हामी तिन भाइ, हामी तिन राय समाल
हामी तिन भाइ,
दिलीप रेड्डी, दिलीप राय होइन?
कहाँ दिलीप राई? राय समाल, सिर्किन श्रेष्ठ, निखिल कान्छी।
हामी तिन भाइ।
ए त्यो दिलीप होइन,
केटाहरू त फेरि दौड्यो त यार। त्यहीँ छ त्यहीँ छ भन्छ, कहाँ हो कहाँ माथितिरै पुग्नु पुग्दो रहेछ त बाइक त फेरि।
तर सिङ्गल सिङ्गल आयो भने ठिक हुने त मजाले।
यस्तो तालले त बाइक त जाने बेलामा त ल्याम्पट हुन्छ, काठमाडौँ पनि पुग्नु पऱ्यो।
ओह्रालो हो।
अब
मेरो बुढीले किन फोन उठाएन यार? फोन
आउनलाई मात्रै त हो नि।
अब ल अब आइरह
त हल्का त दिइरह।
ल है त, अब हामी बढीमा 5 मिनटको बाइक यात्रापछि हामी पैदल यात्रामा निस्किन्छौँ। ठ्याक्क हामी चाहिँ बाइक राख्ने ठाउँसम्म आइपुग्यौँ।
मासतिर त अब पुग्दैन होला, नर्सिङ पार्टीसम्म चाहिँ पुग्छ कि।
यहाँनिर एउटा गेट रहेछ, बाइकहरू चाहिँ यहाँनिर राखेका छौँ। यस्तै गरी आएको चाहिँ यताबाट हामी,
हाम्रो चराहरू पुग्ला हुन
अनि हेर जानुपर्ने चाहिँ यतापट्टि साइडमा। अब यो चाहिँ पाँच पोखरी 3 भोताङ देउराली भन्दो रहेछ, सिन्धुपाल्चोक। ल अब हामी यहाँबाट
ए केटा म चिउँछ
यो भाग लाउ न, यो भाग लाउ।
जाँदैछौँ है त। ऊ त्यही हो भने चाहिँ भन्नलाई चाहिँ अब जानलाई त कहाँ हो कहाँ हो नि फेरि।
12 किलोमिटर
12.4 किलोमिटर रहेछ।
बाइकमा भए त। Let's go guys.
ल
पऱ्यो न यति सामान बोक्नु।
ल ल है त दाजु, ल ल ल राम्रोसँग राखिदिनु होला।
अब बोकिहाल्यो, अब के गर्नु अब?
ए ल ठिक छ, अब के गर्नु त, लिएर आइहाल्यो, फाल्ने कुरो भएन।
अब लैजाउँ न भाइ, यहीँ छोडेर जाउँला नि।
अब यहाँबाट हामी यसरी हिँड्दैछौँ,
अलिकति त्यहाँ माथि बसौँला नि यार एक ठाउँमा।
अलिकति माथि जाउँ न,
चप्पल सप्पल
भाग लगाएर खाइहाल्ने बिचरा आयो कि तिम्रो।
धेरै पाऱ्यो।
अब ज्याम्मे ज्याकेट लगाएर हिँड्ने छ, अलिकति गर्मी नै होला जस्तो छ हिँड्दा हिँड्दै, कि के हुन्छ। अब हाम्रो यात्रा सुरु भयो है त, पैदल यात्रा। यस्तो छ यहाँतिरको अवस्था, यस्तो छ यहाँ साथीहरूको तौर तरिका।
मालिक
ल फाइनल्ली 9 बजे चाहिँ हामी यहाँबाट हिँड्यौँ। अब बेलुकासम्म चाहिँ कहाँनिर भन्थ्यो, कुन ठाउँमा अरे हामी बास बस्ने, नर्सिङ पार्टी भन्ने ठाउँमा पुगिन्छ भन्ने हिसाबले हिँड्ने छ।
नर्सिङ पार्टी हामी सिम्टीबाट यहाँ माथिसम्म बाइक राखेर यहाँबाट चाहिँ हामी अब टोकी डाँडाको लागि
त्यहाँ अगाडि ठ्याक्कै त्यो घरभन्दा अलिक तलतिर बाइक राखेर हिँडियो।
हिउँछ कि छैन दाइ? हिउँ छ,
ल हिउँ पनि लटक छ अरे। ल मजाले
हिउँ छ भन्ने कुरा सुनियो गाई। हिउँ छ अरे माथि होइन।
चाहिँ नि हिउँ खेल्न पाइने भयो है त गाइस। ल तपाईँहरूलाई नि म देखाउने छु, चार्ज टिक्यो भने मोबाइलमा।
ट्रेकिङ सुरु भइसक्यो अब
जति माथि गयो त्यति अलिकति चार्ज अलिकति नटिक्ने समस्या, ब्याट्री
अलिकति। ठाडो उकालो छ होइन, उकालो त खतरा ठाडो ठाडो उकालो आइसक्यो।
ड्रेन धेरै छिटो हुने भन्ने कुरा
तर हामी हिँड्दैछौँ। अब अहिले हामी टुप्पी डाँडामा गएर सकेसम्म
सुनिएको छ। अब हेरौँ। यस्तो छ बाटो है, यहाँको बाटो सुरुवातै यस्तो छ।
सम्भव भयो
हामी चाहिँ हिँडेको भर्खरै 10-15 मिनट जति भयो होला होइन,
17
17 मिनट, 17 मिनट भयो। अलि धेरै थाकेको अवस्था हो भने चाहिँ, तर भर्खर 107 केजीको मान्छे पनि गएर आएको भनेर हामीलाई
पुगेर आउनु भइसक्यो दाइहरू।
उहाँहरू भोलि
तपाईँहरू भोलि हो पुग्नु?
त्यो त त्यही हो, हिँडाइ यस्तो छ है।
पुगिन्छ
होइन, यतिको हिँडेदेखि भोलि 4 बजी।
4 बजी।
पाँच पोखरी पुगेर आएँ हामी।
कहिले जानुभएको दाइहरू?
ल ल ल,
कहिले जानुभएको बा?
चार्ज चाहिँ बचाउनु है।
कहिले जानुभएको तपाईँ?
कहिले जानुभएको?
अस्ति हिजो पुग्यौँ, फर्किएर आएर यहीँ टुपी डाँडा बसेर
अस्ति जानुभएको।
ए
अहिले तल जानु। ल है,
माथि हिउँ भेट्नुभयो बा?
हस्, ल
यो भेट्यो आज।
छ है, ल ल, उहाँहरू नि पुगेर अस्ति गएर फर्केर आउनुभएको छ। अब हाम्रो पनि त्यही हो, 3 दिन जतिको टार्गेट उतै हुने भयो। ल आज गयो, भोलि उहाँ पुगिन्छ, अनि भोलि नै फर्किने, फेरि त्यहाँ आएर बसिने रहेछ। यता आउने भनेको त अब
ओभरअल अलिकति टफै छ यात्रा भनौँ न। अब एकै दिनमा गयो भने पुग्ने भन्ने त अब यहीँको मान्छेलाई मात्रै रहेछ, हामीलाई अलिक गाह्रै जस्तो फिल भयो।
हामीलाई चाहिँ गाह्रै छ। अब हामीलाई हिँड्ने बानी पनि छैन नि त्यति। त्यहाँ तल अघि फेरि 107 किलोको मान्छे नि गएर फर्केर आएको भनेपछि चाहिँ हामीलाई अलिकति
उहाँहरूकै टोली हुनुहुँदो रहेछ।
हौसला अलिक बढिया छ। ठिक छ, यहाँसम्म त बाटो ठिक ठिकै हो यतिको, अब माथि कस्तो छ भन्ने कुरो। ल अहिलेलाई यति है त गाइस, बिचमा फेरि अपडेट गराउँदै गर्छु। यहाँबाट दुईवटा बाटो छ, एउटा डुपखाङ भन्ने यताबाट, अनि हामी चाहिँ जाने यता पाँच पोखरी। एकछिन यहाँ रेस्ट गरिएको अवस्था। ल जाउ जाउ जाउ, गाह्रै पर्ला भनिसक्यो केटाहरूले, बस्यो भने त यस्तो छ है सिमै सिम। केटाहरू तिनजना केटाहरू अगाडि गइसके, त्यहाँ पुगे पुगे। एकजना बाले यहाँ चाहिँ बाब्यो होला सायद, त्यो बाब बोकेर हिँड्दै हुनुहुन्छ। ल है त, हामी अझै यात्रामै छौँ, भर्खर सुरुवातै हो हुन्छ यो। अझै योभन्दा डेन्जर डेन्जर, अघिको भन्दा डेन्जर उकालो पनि आउँछ अरे माथि भन्ने सुनिएको छ। त्यही भएर हिँड्दैछौँ हामी। दुईजना चाहिँ पछि भयो, तिनजना गइसक्यो अगाडि, चारजनामा पाँचजनामा, अनि हामी दुईजना चाहिँ पछाडि छौँ। यतातिरको दृश्य देख्न सक्नुहुन्छ र यस्तो खतरा छ यहाँ। यिनीहरू अब यो च्याङ्रा होला सायद, कि के हो यो, बाख्रा जस्तो हुन्छ यो चाहिँ, च्याङ्रा क्रस टाइपको हो कि के हो। यहाँनिर गोठ रहेछ। ल है त, यस्तै छ, हिँड्दैछौँ अझै। फर्स्ट म्यान चाहिँ उहाँ हुनुहुन्छ।
फर्स्ट म्यान होइन, I'm the last.
ल यहाँनिर एकछिन रेस्ट गर्ने ठाउँ रहेछ, यहाँतिर रेस्ट गर्दैछौँ है त हामी।
चप्पल होइन यो झोलाले पनि मलाई अलिक भयो कि
एकैछिन बसेर हामी जाने। कता गयो फिलिली दौड्यो।
अझै लाती हान्दैछु।
ल यस्तो छ यहाँको अवस्था। यस्तो ठाउँमा आएर एकछिन रेस्ट गरिरहेको छ है त। ल नाचगान सुरु भइसक्यो यहाँ फेरि। ए नाच्यो झिल्के नाच्यो, बारुले कम्मर भाँच्यो, च्याक च्याक च्याक, स्याबै स्याबै
अनि यसलाई चाहिँ मालिक यो हाई स्पिड स्लोमोमा हालेर गीत बजाइनु पर्छ कि, त्यस्तो गरेर क्या।
चैट चैट पारेर होइन। ल पाँच पोखरीको यात्रा हाम्रो अझै जारी छ है त गाइज। ल
ल अब हामी लाग्छौँ। अब
ल हाम्रो रेस्ट टाइम अब पुग्यो जस्तो छ, जानुपर्छ। ऊ त्यो डाँडा भएर जाने हो नि त, त्यहाँ खोल्छ जस्तोबाट
हो त्यही हो टुप्पी डाँडा।
त्यहाँनिर टुप्पी डाँडा भने त्यहाँ गएर चाहिँ हामी खाना खान्छौँ कि भन्ने चाहिँ छ होइन त ऊ। ल त्यहाँ गएर हामी खाना खाने उ छ हाम्रो। ल जाउँ है त गाइज, यहाँ छ है।
तिमी शालिग्राम, म बगरको ढुङ्गा, म बिझाउने काँडा, तिमी फुलको थुङ्गा।